अब खास भनौँ भने नेपाल र थाई छिमेकी देश हो। अहिलेको हिसाबले हामीलाई चाहिँ त्यो छिमेकी देश भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ होला, किनभने अब थाइल्यान्ड र नेपाल अहिलेको जुन लोकेसनमा नेपाल धेरै टाढा छ जस्तो लाग्छ। तर तपाईँको त्यो विश्वयुद्धको हिसाबले हेर्दाखेरि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको हिसाबले हेर्दाखेरि जतिका गोर्खालीहरू भयो, त्यताहरू आएका जतिका हुन् त्यहाँ सबै चाहिँ पैदलबाट आएको हो। त्यसबेला चाहिँ जुन इन्डिया अथवा चाहिँ भारतको जुन महाभारत सबै चाहिँ इन्डिया त्यो ब्रिटिसको कोलोनाइज भएको बेलामा, त्यसैले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि हामी थाइल्यान्ड र नेपाल चाहिँ खास चाहिँ छिमेकी देश हो। त्यसैले गर्दाखेरि तपाईँको आधुनिक जुन माइग्रेसन नेपालीहरूको हो त्यो त्यहाँबाट सुरु भएको हो कि भन्न पनि सकिन्छ। तर खास चाहिँ यो कुरा चाहिँ आधुनिकको मात्रै होइन। आधुनिक भन्दाखेरि तपाईँको पहिलाको पनि पूर्वाधार हुनुपर्छ। अब त्यो पूर्वाधारमा चाहिँ तपाईँको इतिहासमा के लिएर हेऱ्यो भन्दाखेरि भगवान् बुद्धको पालामा देखि अथवा त्योभन्दा अगाडिदेखि नै हाम्रा नर्थ इन्डिया र नेपाल र यताको सुवर्णभूमि अथवा यता थाइल्यान्डका जुन भूभागहरू थिए त्यहाँसँग सम्बन्ध चाहिँ नै व्यापारिक सम्बन्ध त्यस बेलादेखि नै थियो। त्यो ग्रन्थहरूमा थुप्रै पाइन्छ। एउटा अभिलेख चाहिँ नेपालमा छ, त्यहाँ चाहिँ नि के भनिएको छ भने श्री विजयपुरे सुवर्णभूमि लोकनाथ भनेर चाहिँ लेखिरहेको छ। के भन्दाखेरि यो सुवर्ण श्री विजय राजाको सुवर्णभूमि देशको भगवान बुद्ध भनेर चाहिँ नि हाम्रो नेपालमा फेला परेको छ। त्यसैले गर्दाखेरि के त्यसले के भन्छ भन्दाखेरि, के प्रुफ छ भन्दाखेरि नेपाल र थाइल्यान्ड अहिलेको हिसाबले धेरै टाढा भए पनि हाम्रो इतिहासमा नेपाल र थाइल्यान्ड त्यति टाढाको कुरो होइन, त्यहाँ सम्बन्ध भइरहेकै थियो ल अहिले पनि सम्बन्ध भइरहेकै छ। अहिलेको आधुनिकको हिसाबमा हेर्दाखेरि तपाईँको जुन विश्वयुद्धमा चाहिँ ब्रिटिस एम्पायरले गर्दाखेरि थाइल्यान्ड र नेपाललाई चाहिँ छिमेकी बनायो। त्यही छिमेकी हिसाबले खास चाहिँ नै भन्दाखेरि अर्को एउटा बाटो चाहिँ नि ट्रेड हो, व्यापारीको हिसाब हो। व्यापारी चाहिँ नि यहाँ जुन सुवर्णभूमि भन्छौँ यताको थाइल्यान्ड मात्रै होइन, बर्मा, क्याम्बोडिया, लाओस, भियतनाम, यो इन्डोनेसिया समेत सुवर्णभूमि अन्तर्गत पर्छ। र सुवर्णभूमि र यताको चाहिँ नि व्यापारी चाहिँ नि पहिलेदेखि नै थियो। जब व्यापारीको जुन सम्झौताले, व्यापारीको जुन सम्बन्धले गर्दाखेरि नेपाल र थाइल्यान्डको चाहिँ नि कुरै टाढो अरू कुनै चाहिँ नि नचिन्ने कुरा होइन। त्यसैले गर्दाखेरि जब अब हाम्रो अफिसियल डकुमेन्टबाट हेऱ्यौँ भन्दाखेरि यो त दुई तिनवटा चाहिँ नि प्रुफ छ यहाँ नेपालीहरू आएको। एउटा तपाईँको त्यस्तै बुद्ध सम्वत 2485, बुद्ध सम्वत 2485 को सालखालामा तपाईँको त्यहाँ यहाँ थाइल्यान्डमा र प्रधानमन्त्री चाहिँ चम्फोन शरीर भन्ने, जेनरल शरीर भन्ने चाहिँ त्यो प्रधानमन्त्री थियो। त्यस बेला थाइल्यान्डको जुन बर्माको बोर्डरमा पिलोक भन्ने ठाउँमा ब्रिटिसहरूले चाहिँ नि नेपालीहरूलाई कामदार गरेर माइनिङ गरिरहेको थियो। थाइल्यान्डको भूमिमा चाहिँ भूभागमा आएर माइनिङ गरिरहेको थियो। अनि त्यो प्रधानमन्त्रीले होइन यो त हाम्रो देश हो, यो बर्मा होइन भनेर चाहिँ नि यो माइनिङ गर्ने ब्रिटिसहरूलाई चाहिँ रोकायो। रोकेर चाहिँ नि थाई सरकारले आफ्नै विभाग बनायो, जुन भागमा चाहिँ नि त्यो क्रोम मुङ्ग्रा भन्छ कि माइनिङ डिपार्टमेन्ट चाहिँ सबभन्दा पहिले त्यो बनाएको थियो। त्यस बेला बुद्ध सम्वत 2485मा त्यस बेलामा चाहिँ नि थाइल्यान्डले सरकारले चाहिँ बनायो। अनि त्यो जुन ब्रिटिसहरू त्यहाँ थाइल्यान्डभित्रको भूभागमा आएर चाहिँ माइनिङ गरिरहेकोलाई रोकिदियो। तर माइनिङ गरेका सबै त्यो कामदारहरू चाहिँ नेपाली थिए त्यस बेला, त्यो ब्रिटिसको अन्तर्गत काम गरिरहेको, ब्रिटिसको कम्पनीको अन्तर्गत काम गरिरहेको। अनि जब त्यहाँ रोक्यो, अब थाई सरकारले त्यहाँ रोकेपछि के भन्दाखेरि ए यदि त्यो हाम्रो चाहिँ नि यो माइनिङ हो भने त्यो किन त्यसै छाड्ने, ल हामी आफै सरकारले पनि त्यो इन्भेस्ट गरेर गरौँला भनेर थाई सरकारले त्यो माइनिङ डिपार्टमेन्ट बनाएर त्यो सरकारले गर्न लाग्यो। त्यो गर्दाखेरि अब त्यो माइनिङ गर्न जाने थाईहरू कोही छैन रहेछ। त्यसैले चाहिँ नि यो थाई प्रधानमन्त्रीले त्यो नेपालीहरूलाई चाहिँ तिमीहरू चाहिँ नि बर्मातिर नजाउँ, तिमीहरू चाहिँ यतै बस, यो थाई सरकारको अन्तर्गत चाहिँ तिमीहरूले काम गरिदियो, त्यो माइनिङ काम गरिदियो भनेर चाहिँ नि यिनीहरूलाई त्यो सबैलाई चाहिँ नि थाइल्यान्डमा राखेर त्यो पिलक भन्ने ठाउँमा चाहिँ नि जमघट भएको त्यो हो।
भनेपछि
त्यो चाहिँ नि कानुनको त्यो चाहिँ नि हिस्टोरिकलै त्यो थाइल्यान्डको सरकारको कागज छ त्यसमा।
हजुरको स्टडीमा चाहिँ मतलब अब पिलोकमा जुन एउटा माइनहरू सुरु भयो, त्यहाँ माइनको काम गर्ने फर्स्ट जेनेरेसन चाहिँ नेपालीबाटै सुरु भयो।
नेपालबाटै सुरु भएको थियो। किनभने त्यस बेला चाहिँ नि जुन माइनिङको काम कलकत्तामा ब्रिटिस सरकारले एउटा स्कुल जस्तै बनाएको रहेछ, अनि नेपालीहरू धेरै पर्दो रहेछ त्यहाँ। गोर्खालीहरू एउटा चाहिँ गोर्खालीहरू भयो, अब सैन्यमा भयो, अरू चाहिँ नि त्यहाँ चाहिँ यहाँ गएर चाहिँ नि माइनिङको काम त्यो सुरुवात गर्ने पढ्ने चाहिँ नेपालीहरू पनि गर्दो रहेछ। जब त्यहाँ गरेपछि त्यो ब्रिटिस अन्तर्गत चाहिँ नि त्यो कामदारमा चाहिँ नि यो त्यसले चाहिँ नि काम गर्न सकिँदो रहेछ। त्यसले गर्दाखेरि हामी नेपालीहरूसँग त्यो माइनिङको नलेज चाहिँ रहेको रहेछ। त्यहाँ गएर कलकत्तामा त्यो कहाँ कहाँ पढ्ने ठाउँ चाहिँ रहेछ, त्यो पढेर चाहिँ नि आएको रहेछ, त्यो रहेछ। त्यसैले गर्दाखेरि नेपालीहरू जुन फर्स्ट जेनेरेसन नेपाली जुन सरकारले चाहिँ नि नेपालीलाई चाहिँ नि अब यहाँ बस, तिम्रो थाई सरकारलाई काम गर भनेर जब राख्यो, सबभन्दा पहिले ठाउँ तोकेको थियो, यहाँबाट बाहिर नजाने चाहिँ नि त्यो ठाउँ तोकेको थियो। त्यो माइनिङ गर्न मिल्ने, तर माइनिङ गर्ने चाहिँ सबै चाहिँ सरकारले गर्नु, थाई सरकारको नाममा दिनुपर्ने, थाई सरकारलाई दिनुपर्ने। अनि जुन पूर्वाधारहरू के चाहिएको छ, इन्फ्रास्ट्रक्चरहरू के चाहिएको छ, थाई सरकारले दिने, त्यो भनेर तिनीहरूलाई होइन पहिला दियो। तर त्यो दिएपछि अब काम सुरु भन्दा हुँदै भएपछि चाहिँ नि बाटो बनाउनु पर्यो, त्यो बनाउनु पर्यो, त्यो सबै चाहिँ नेपालीहरू नै आफैले गरेको थियो रहेछ, गएको रहेछ। अनि पछि आएर त्यो फेरि त्यो प्रधानमन्त्रीको घर चाहिँ नि यता उता चाहिँ रनङतिर थियो, तल चाहिँ नि साउथतिर थियो। अनि उसले चाहिँ नि अहो त्यतिका चाहिँ छ भने हाम्रो देशमा चाहिँ अरू ठाउँमा पनि त त्यो माइनिङ हुन सकिन्छ नि, अरू ठाउँमा पनि माइन होला, अब कसरी खोज्दा भन्दाखेरि यहाँ थाईहरू चाहिँ नि त्यो माइन खोज्न चाहिँ जाने मान्छे पनि थिएन रहेछ। त्यसैले चाहिँ नि त्यो प्रधानमन्त्रीलाई फेरि यो नेपालीहरूलाई चाहिँ नि ल तिमीले एकचोटि यहाँ सर्वे गरिदिनुहोस्, हाम्रो थाइल्यान्डमा चाहिँ नि अरू ठाउँमा कहाँ कहाँ माइन छ, यो त मेरो आफ्नै जन्म घरमा पनि एकचोटि छोड गऱ्यो भनेर प्रधानमन्त्रीले चाहिँ नि उयो नेपालीहरूलाई त्यहाँबाट पहिला त कानुनले चाहिँ नि नदिएको थियो। अनि पछि चाहिँ नि त्यहाँबाट झिकेर चाहिँ नि आफ्नो रनङतिर गएर चाहिँ नि ल यो सर्वे गराइदियो। सर्वे गराएर चाहिँ नि फेरि त्यहाँ पनि पायो माइन। माइन पाएपछि चाहिँ के गर्ने र भन्दाखेरि पायो त पायो भन्दाखेरि प्रधानमन्त्री होइन त्यसो भए चाहिँ तिम्रो यहाँ पनि माइन गरिदियो, अब मान्छे चाहिँ छैन भने तिमीले झिकाऊ, तिम्रो अब आफन्तहरू छ को छहरू चाहिँ तिमीले झिकाऊ भने जतिका जतिका चाहिँ बर्मी अब भयो, नेपालका भयो, कहाँ कहाँ छ तिनीहरूलाई चाहिँ अब निम्त्याउन थाल्यो। अनि थाई सरकारले सहुलियत दिने, जुन चाहिँ चाहिने त्यो सहुलियत दिने। त्यसले गर्दाखेरि अब यहाँको थाइल्यान्डको जतिका माइन बिजनेस अथवा चाहिँ माइनिङ हो त्यो सबै चाहिँ नेपाली मार्फतबाट सुरु भएको। खास चाहिँ सरकारमा चाहिँ अब डिपार्टमेन्ट अफ माइनिङ भन्ने मात्रै छ, त्यसमा चाहिँ काम गर्ने पोख्तहरू सबै चाहिँ नेपालीहरू थिए
भनेपछि यहाँको माइन हिस्ट्रीमा चाहिँ नेपालीहरू एकदमै कनेक्टेड भए।
छ। अनि पहिला चाहिँ नेपाली नै भयो, अनि पछि चाहिँ अब थाई सरकारले सहुलियत दिन थाल्यो, किनभने अरू थाईहरू नजाने काममा भयो, थाईहरू नजाने काम भएको अरे अब त्यति मात्रै होइन, अब पहिलेको जुन जेनेरेसन मात्रै होइन, अरूलाई चाहिँ नि अब काम गर्ने चाहिँ पुगेन भने कहाँ छ, अरूलाई पनि बोलाऊ, अरूलाई पनि बोलाऊ भनेर धमाधम भयो। अनि त्यहाँबाट पिलकबाट चाहिँ रनङ सर्यो, रनङबाट अरू ठाउँमा सर्यो, अनि यताउता अनि थाईहरू चाहिँ नेपालीहरू चाहिँ नि पहिलोको जेनेरेसन यताउता सरिएको त्यो हो। त्यो चाहिँ नि सरकारकै जुन अन्तर्गत सरकारकै निमन्त्रणमा निम्त्याएर चाहिँ नि अब माइनको काम गर्नलाई चाहिँ बोलाएका नेपालीहरू हुन्। त्यो एउटा आर्मीको इतिहास त्यो हो, नेपालीहरू यहाँ बसेको। अर्को चाहिँ नि तपाईँको यो सिस्टमले होइन, अरू चाहिँ नि इन्डिभिजुअल बेस छ। इन्डिभिजुअल बेस भन्दाखेरि तपाईँको कुनै कुनै चाहिँ नि डोङ्गाबाट पाकिस्तानबाट नेपालबाट पाकिस्तान भएर पाकिस्तानबाट आएर कहाँबाट डोङ्गामा आएर थाइल्यान्ड पसेका पनि छन्। कुनै चाहिँ नि आएर चाहिँ नि यो त्यो पिलोक मात्रै होइन, पिलोकमा छोडेर डाइरेक्ट ब्याङ्ककमा आएर ब्याङ्ककमा बस्ती सम्हालेका पनि छन्। त्यसैले गर्दाखेरि इन्डिभिजुअल केसमा चाहिँ फेरि यताउता चाहिँ नेपालीहरू छन्। अब त्यो हेर्दाखेरि तपाईँको अहिलेको जुन आर्मीको हिसाबले भनौँ भने तपाईँको पिलोकी भयो, अब बर्माबाट आएको भयो, नेपालबाट एनआरएन भयो, यिनीहरू चाहिँ छ। तर त्योभन्दा अगाडि तपाईँको पुरै थाहै भएका अरू सङ्ख्या अलिकति छ, जुन चाहिँ नि त्यो रिसर्च गर्नलाई निकै गाह्रो छ। तर मैले के गरेको छु भन्दाखेरि एकचोटि यहाँको थाइल्यान्डको पपुलेसनको किताबमा यिनीहरूको जतिका जातहरू छ त्यो जातहरू चाहिँ नि मैले सर्च गरेको थिएँ, के के जात छ भन्दाखेरि। अनि त्यसै चाहिँ नि त्यो हाम्रो चाहिँ नि अब के यो ढुङ्गा हिर्काए जस्तै, अब कहाँ छैन ढुङ्गा हिर्काए हेरे जस्तै यो हेर्दाखेरि त मैले पाएको छु श्रेष्ठ भन्ने चाहिँ यहाँ चाहिँ पाएको छ। अब श्रेष्ठ भन्दाखेरि त अब हाम्रो त्यो नेपालीको हो। त्यस्तै चाहिँ अर्को नेपालीहरूको जुन पुरानो पुरानो जुन जातकाहरू यहाँ थुप्रै छ, यताउता पाएको छ। त्यहाँ चाहिँ श्रेष्ठहरू चाहिँ मैले खोजेको बेलाखेरि अयोध्याको चाहिँ पुरानो बासी रहेछ। ल, अयोध्या पिरियडको पुरानो बासी रहेछ। ठाउँ ठाउँमा अर्को चाहिँ इन्डिभिजुअल केसमा चाहिँ नेपालीहरू यहाँ आएर बसोबास भएर ठाई बसेका चाहिँ अर्को एउटा सङ्ख्या चाहिँ यहाँ हामी चाहिँ त्यति थाहा छैन, तर त्यो पनि अर्को एउटा सोर्स हो। त्यसैले गर्दाखेरि तपाईँको यहाँ चाहिँ दुईवटा सोर्स चाहिँ मुख्य दुईवटा सोर्स हो। एउटा चाहिँ आधुनिकको जुन माइग्रेसन भन्दाखेरि एउटा चाहिँ सरकारले नै त्यो माइनिङको सुरुवात गरेको बेलामा त्यो ब्रिटिसहरूलाई रोकाएर ब्रिटिसहरूले जुन कामदारहरू हो त्यो थाइल्यान्डमा काम गर्न दिएर अनुमति दिएर त्यसको चाहिँ एक्सप्यान्ड भएर चाहिँ यताउता भएको थियो भयो, यो एउटा सोर्स भयो। अर्को चाहिँ इन्डिभिजुअल केस चाहिँ यताउता आएर साथीभाइसँग कहाँ कहाँ गएर कहाँ कहाँ गएर चाहिँ आएर ठाई बसेका पनि अर्को छ। त्यो दुईवटा केस चाहिँ आधुनिक कुरा हो।